बोकेर उयसमै लानुपर्छ नि।
झन् ठुलो आन्द्रा चाहिँ छ क्या।
तपाईँ पहिला
त्यो कसरी बोक्नु छ हौ?
यहाँदेखि पर कुलोमा जाने हो पानीमै नि जान्छ।
उनीहरूले त पाइप
उकालो ल्याउनु यो पाइप त्यही उकालो ल्याउनु यहाँ यो सबै
त्यो अघि त देख्नुभयो सक्छ।
भैँसीको टाउको, भैँसीको पाडा।
धेरै दसैँ मात्रै भयो यहाँ। निकालेपछि।
सिमी त हुक्रिएको त।
लु नानु पानी
अलि भर्नु नानी, त्यति लगेर फेरि आइहाल्नु। लाँदै त्यति सानो।
शिवल काकालाई यहाँ भेट्यो भने सबै दल्छ नि।
तपाईँले त आन्द्रा धुनु सघाउँछु भनेर
एउटा यत्रो चुप लगाइदिनु भने।
होइन, त्यतिको राम्रै हो।
पानी ओसारे ओसारे गरिदियो न तिमी चाहिँ। दुई बहिनीले गरिहाल्छ त्यहाँ।
आज पाडा कतै छ हाम्रो बहिनीहरू यहाँ, बहिनी नाना के गर्दै हुनुहुन्छ? हाम्रो गाउँघरको पाडा कटाइ छ है त। आज पाडाको विवश हत्या गरिएको छ। हरियाली छ हाम्रो गाउँको धान खेती, भटमास, सुपारी खेती छ यहाँ। सुपारी खेती, सुपारी खेती छ यहाँ। नानाहरूले चाहिँ भैँसीको आन्द्रा भुँडी धुनुहुँदैछ। दामी। आज के भन्छ आन्द्रालाई त? आन्द्रालाई त के अरे कान्छी पकाएर खाँदा? मेखे, मेखे, मेखे बनाएर हान्ने आज। ए भुटन, भुटन, ए भुटन हान्ने हो आज। यसलाई लगेर भुटन हान्ने भन्ने कुरो छ। हाम्रो सुपारी खेती यसरी हुन्छ हाम्रोतिर। सुपारी, लिची है, रुद्राक्षको बोटहरू अनि केरा, कोला जे पनि हुन्छ। हाम्रो यो घरको दाजुको पाडा हानेको आज। पाडा काट्यो, काट्नु हुँदैछ त्यहाँ टङ्की टङ्की।